आज पनि पत्रपत्रिकाहरूले एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बनेको खबरलाई प्राथमिकता दिएर छापेका छन्। कान्तिपुर दैनिकले सिंहदरबारमा ओलीको पुनरागमन, सत्ताको पीचमा माओवादीलाई रन आउट गराएपछि कंग्रेससँग सुझबुझपूर्ण साझेदारी गर्नुपर्ने चुनौती शीर्षकमा पहिलो खबर छापेको छ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थन पाएपछि एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री नियुक्ति भएका छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 2 अनुसार ओलीलाई हिजो साँझ प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। ओलीले सोमबार नै शपथ ग्रहण गर्दैछन्। उनीसँगै मन्त्री परिषदका अन्य सदस्यलाई पनि शपथ खुवाउने तयारी रहेको छ। ओलीको राजनीतिक अवस्था हेर्दै गर्दा र सक्रियता हेर्दै गर्दा पूर्णकालीन भूमिगत राजनीति सुरु 2027 सालबाट भएको थियो भने 2030 सालमा जेल चलान भएका थिए। त्यसपछि 14 वर्ष जेल जीवन भोग्न बाध्य भए भने युवा संघको संस्थापक अध्यक्ष बने 2047 सालमा, 2048 सालमा पहिलो पटक सांसद निर्वाचित भए भने 2051 सालमा गृहमन्त्री बने, 2059 सालमा एमाले विदेश विभाग प्रमुख बने भने 2063 सालमा उपप्रधान तथा परराष्ट्र मन्त्री बने। त्यस्तै 2070 सालमा संसदीय दलको नेता बने, 2071 सालमा एमाले अध्यक्ष निर्वाचित बने भने 2072 सालमा पहिलो पटक प्रधानमन्त्री बने। त्यस्तै 2074 सालमा दोस्रो पटक प्रधानमन्त्री बने, 2078 सालमा तेस्रो पटक प्रधानमन्त्री बने भने 2079 सालमा दोस्रो पटक एमाले अध्यक्ष बने। त्यस्तै 2081 सालमा हाल चौथो पटक प्रधानमन्त्री बनेका छन्। यस्तै 15 वर्ष उमेरदेखि नै सङ्गठित राजनीतिमा उपशीर्षकमा कान्तिपुरले ओलीको खबरलाई नै प्राथमिकता दिएर छापेको छ भने कान्तिपुरले नै हत्या प्रयासबाट जोगिए अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प शीर्षकको विदेशको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापेको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि हिजो गोली प्रहार भएको खबरलाई उसले विशेष प्राथमिकता दिएर छापेको हो भने अझै फेला परेनन् 57 यात्रु र 2 बस, घटनास्थलभन्दा 50 किलोमिटर तल गैँडाकोटदेखि गोलाघाट क्षेत्रमा 3 शव फेला शीर्षकमा नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा गएको पहिरोमा गत शुक्रबार बिहानदेखि त्रिशुली नदीमा हराइरहेका 2 बस र 62 यात्रुको खबरलाई विशेष प्राथमिकता दिएर कान्तिपुर दैनिकले खबर छापेको छ। यस्तै नागरिक दैनिकले पनि एमाले अध्यक्ष ओलीको सत्ता यात्राको खबरलाई विशेष प्राथमिकता दिएर छापेको छ भने त्यस सँगसँगै मुख्य चुनौती संविधान संशोधन र सुशासन शीर्षकको खबरलाई विशेष प्राथमिकता दिएको छ। नारायणगढ मुगलिन सडक खण्डकै खबरलाई दोस्रो प्राथमिकताका साथमा खबर छापेको छ। त्यहाँ सडकको इन्जिनियरिङमै त्रुटि शीर्षकमा खबर छापिएको छ भने अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको खबरलाई पनि विशेष प्राथमिकताका साथ छापिएको छ। हिमालय टाइम्सले सत्ता स्वेच्छाचारी बन्ने चिन्ता बलियो सरकार कमजोर प्रतिपक्ष शीर्षकमा विशेष खबरका साथमा छापेको छ। केपी शर्मा ओलीकै मुलुकमा चौथो पटक प्रधानमन्त्रीको यात्रामा अगाडि बढेको खबरलाई विशेष प्राथमिकता दिएर छापिएको छ भने कंग्रेसमा गुटगत भागबण्डामा मन्त्रीको टुङ्गो शीर्षकको खबरलाई पनि विशेष प्राथमिकता दिएको छ। 26 वर्षपछि 93 रोपनी जग्गा सरकारकै नाममा फिर्ता भएको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापिएको छ। गैडाकोट नगरपालिकाको नारायणी नदी किनारको व्यक्तिको नाममा दर्ता कायम गरिएको 93 रोपनी जग्गा सरकारी भएको सर्वोच्च अदालतले फैसला गरेको खबरलाई विशेष प्राथमिकता दिएर छापिएको छ। यस्तै गोर्खापत्र खबर लेख्छ, केपी ओली प्रधानमन्त्री नियुक्त चौथो पटक सत्तारोहण शपथ ग्रहण आज शीर्षकको खबर। त्यस्तै थप 6वटा शव फेला नारायणगढ मुगलिन सडक खण्डमा बेपत्ता भएको बस र यात्रुको खबरलाई प्राथमिकता दिएर छापिएको छ भने छैन पहिरो रोक्ने दीर्घकालीन योजना शीर्षकको खबरलाई पनि विशेष प्राथमिकता दिएर गोर्खापत्र दैनिकले खबर छापेको छ। यस्तै अन्नपूर्ण पोस्टले पनि केपी शर्मा ओलीकै खबरलाई प्राथमिकता सँगसँगै अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापेको छ भने नारायणगढ मुगलिन सडक खण्डको जुन दुर्घटना थियो त्यही दुर्घटनाको खबरलाई प्राथमिकता छ। राजधानी दैनिकले पनि केपी शर्मा ओलीको 3 वर्षपछि कमब्याक शीर्षकमा खबर लेखेको छ भने डोनाल्ड ट्रम्पकै खबरलाई प्राथमिकता बनाएर छापेको छ। यस्तै सांसदको घरमा बाल श्रमिक बालिकालाई आमा बाबुको जिम्मा लगाउन सर्वोच्चको आदेश शीर्षकमा खबर छापेको छ। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाले बालिका उद्धार गरेको घटनालाई कानुन सम्मत ठहर गर्दै बालिकालाई बाबु आमाको जिम्मा लगाउनु पर्ने आदेश जारी गरेको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र डाक्टर नकुल सुवेदी तथा टेक प्रसाद ढुङ्गानाको इजलासले प्रदेश सांसद रेखा कुमारी शर्माको घरबाट उद्धार गरिएकी बालिकालाई बाबु आमाको जिम्मा लगाउँदै काठमाडौँमै पढ्ने व्यवस्था मिलाउन आदेश जारी गरेको खबरलाई विशेष प्राथमिकता दिएर छापेको छ। यस्तै मध्याह्न राष्ट्रिय दैनिकले मन्त्री परिषदलाई आजै पूर्णता दिने केपी शर्मा ओलीलाई चौथो अवसर शीर्षकको खबरलाई विशेष प्राथमिकता दिएर छापेको छ भने सडक पेटी विस्तारमा बालेनलाई अदालतको साथ शीर्षकको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापेको छ। सडक पेटी विस्तार गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको योजनालाई सहयोग पुग्ने गरी उच्च अदालत पाटनका न्यायाधीश द्वय धर्मराज नन्द र प्रकाश खरेलको इजलासले अन्तरिम आदेश दिएको खबरलाई विशेष प्राथमिकता दिएर छापेको छ भने वैदेशिक रोजगार विशेषमा ठूला दलको रोजाइमा पर्न सकेन श्रम मन्त्रालय शीर्षकका खबरलाई प्राथमिकता दिएर छापेको छ।